नेकपा एमाले समाजवादी मोर्चामा सहभागी नहुने, तत्काल समाजवादी मोर्चामा जाने र वाम गठबन्धन निर्माण गर्ने सोचै नभएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। एमाले नआए पनि समाजवादी मोर्चा अगाडि बढ्छ भन्दै नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष पम्पा भूषालको प्रतिक्रिया। सहकारी प्रकरणमा गृहमन्त्रीको संलग्नता छैन, संसदीय छानबिन समिति बन्दैन भन्दै सरकारको निष्कर्ष। च्याम्पियन फुटवेयरको नाममा रहेको 10 रोपनी जग्गा फिर्ता लिने सरकारको निर्णय। जमानीमा रिहा भएका पूर्व सभामुख कृष्णबहादुर महरा केही दिन अस्पतालमै रहने। सरकार लगानी मैत्री वातावरण बनाउन लागि परेको छ भन्दै उद्योग मन्त्री दामोदर भण्डारीको जिकिर। मध्यपश्चिम र सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपति नियुक्ति प्रक्रिया रोकिँदैन भन्दै शिक्षा मन्त्री सुमना श्रेष्ठको प्रतिक्रिया। मधेस सरकारबाट काङ्ग्रेसले फिर्ता लियो समर्थन। सर्लाहीका माछा पालक किसानले राजमार्गमा माछा फालेर प्रदर्शन। एमाले कास्कीको अधिवेशन आजबाट हुँदै पार्टी अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गर्ने। एनक्यू ट्याक्समा अर्बौं घोटालाको आशंका छानबिन गर्दै राजस्व अनुसन्धान विभाग। पूर्व न्यायाधीश तेजबहादुर कार्कीको नेतृत्वमा मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोग गठन। जगातीमा सवारी दुर्घटनापछि कमेडी च्याम्पियनका सञ्चालक विशाल भण्डारी सहित दुईजना प्रहरी हिरासतमा। थाइल्यान्डमा अल्पत्र 13 नेपालीको उद्धार, शुक्रबार नेपाल ल्याइयो। धरानमा मृत भेटिएकी सुमिनाको प्रेमी बाबुराम भुजेलबाटै हत्या भएको खुलासा। प्रेमीलाई सुपारी दिएर श्रीमानको हत्या देख्नेको मुख टाल्न ई सेवामा 90,000 ट्रान्सफर। पहिलो पटक जीवित मानिसमा सुँगुरको मृगौला प्रत्यारोपण। बसमा एकैछिनको चिनजानमा ठगिन महिला बिहे गरेर भारत लगेर बेच्ने प्रयास। दोलखामा ट्र्याक्टर दुर्घटना हुँदा दुईजनाको मृत्यु, एक घाइते। कोशी प्रदेशमा 6 महिनामा क्षयरोगबाट 79 जनाको मृत्यु। अमेरिकाको न्याय मन्त्रालय र 15वटा राज्य सरकारद्वारा एप्पलमाथि मुद्दा दायर। दिल्लीका मुख्यमन्त्री केजरीवाललाई 7 दिन हिरासतमा राखिने। र राष्ट्रिय भलिबल च्याम्पियनसिपको पुरुषतर्फ उपाधिका लागि आर्मी र हेल्प नेपाल खेल्ने। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल चैत महिनाको 10 गते शनिबार, इस्वी सम्वत 2024 मार्च 23 तारिक। आज फागुन शुक्ल त्रयोदशी विश्व मौसम विज्ञान दिवस पनि रहेको छ। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूको भनाइ लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ नेकपा एमाले समाजवादी मोर्चामा सहभागी नहुने प्रसङ्गबाट। नेकपा एमाले समाजवादी मोर्चामा सहभागी नहुने भएको छ। शुक्रबार दिउँसो प्रधानमन्त्री प्रचण्डसँगको भेटपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तत्काल समाजवादी मोर्चामा सहभागी नहुने बताएका हुन्। सञ्चारकर्मीले दुई नेताबीच के के कुराकानी भयो भनेर सोधेको प्रश्नमा ओलीले समसामयिक विषयमा प्रधानमन्त्रीसँग राम्रै कुरा भएको संक्षिप्त प्रतिक्रिया दिएका थिए। दुई नेताबीच संसदमा काङ्ग्रेसको विरोध, संक्रमणकालीन न्याय सम्बन्धी विधेयक लगायतका विषयमा छलफल भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। यसअघि शुक्रबार बसेको चार दलीय समाजवादी मोर्चाको बैठकमा नेकपा एमालेलाई पनि सहभागी गराउने बारेमा छलफल भएको थियो। एमालेलाई मोर्चामा सहभागी गराउन अध्यक्ष ओलीसँग छलफल गर्न प्रधानमन्त्री दाहाललाई जिम्मेवारी दिएको थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अहिले समाजवादी मोर्चा बनाउने सोचले नयाँ सत्ता समीकरण नगरेको बताएका छन्। नेकपा एमाले बागमती प्रदेश कमिटिले भक्तपुरमा आयोजना गरेको बागमतीका पार्टी अध्यक्ष तथा पार्टीबाट निर्वाचित स्थानीय तहका जनप्रतिनिधिको प्रशिक्षण कार्यक्रमलाई शुक्रबार सम्बोधन गर्दै पोखरेलले अहिले मोर्चा बनाउने वा वामपन्थी गठबन्धन बनाउने सोचका साथ सत्ता समीकरण परिवर्तन नगरेको बताए। बाहिर चर्चामा आए जस्तो अहिले नै समाजवादी मोर्चा बनाउने, वामपन्थी गठबन्धन निर्माण गर्ने भन्ने सोचबाट निर्देशित भएर हामीले यो कामहरू गरेको होइन। अहिले संसदमा रहेको वामपन्थी दलहरू मात्रै मिलेर वैकल्पिक सरकार दिन सक्ने अवस्था पनि छैन, उनले भने। वामपन्थी गठबन्धन वा समाजवादी मोर्चा जस्ता कुरा गर्न थालियो भने अर्को मोर्चा पनि तयार हुन सक्दछ भन्ने कुरा बुझ्नुपर्ने पोखरेलको भनाइ छ। जे सच्चाइ हो त्यो सच्चाइलाई बुझेर नै प्रतिकूलतालाई अनुकूलतामा बदल्नु पर्दछ भन्ने मान्यता राख्यौँ, हामीले राखेका छौँ, पोखरेलले भने। नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष पम्पा भूषालले समाजवादी मोर्चामा सत्तारूढ नेकपा एमाले नआए पनि मोर्चा कायम रहने बताएकी छन्। शुक्रबार सञ्चारकर्मीसँग कुराकानी गर्दै उपाध्यक्ष भूषालले वामपन्थी दल र समाजवादी मोर्चा हुनुको नाताले समाजवादी मोर्चामा एमाले पनि आउनु राम्रो नहुने बताइन्। उनले समाजवादी मोर्चा विगतमै बनेको उल्लेख गर्दै अहिले सत्ता समीकरण फेरिँदा समाजवादी मोर्चाप्रति एमाले भ्रमित हुन नहुने उनले बताइन्। एमालेसँग छलफल गरेपछि समाजवादी मोर्चा अझै बृहत हुन सक्ने उल्लेख गर्दै उनले एमालेसँग सत्ता सहकार्य भइरहेकाले एमाले मोर्चामा नआए पनि आपसी असमझदारी हुन नहुने बताइन्। उपाध्यक्ष भूषालले समाजवादी मोर्चामा आबद्ध पार्टीहरूका बीचमा नीति कार्यक्रमहरूमा सहमति बन्दै गएमा एकताको तहसम्म पुग्ने बताइन्। हाल मोर्चाले समाजवादको आधार तयार पार्ने र सो प्रकारको नीति कार्यक्रम बनाउने उद्देश्य अनुरूप काम भइरहेको उनले जानकारी दिइन्। मोर्चाले सरकारको नीति कार्यक्रम र बजेटलाई समाजवादी बनाउनका लागि सल्लाह सुझाव पनि दिने उनको भनाइ छ।
सरकारले गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति आवश्यक नभएको निष्कर्ष निकालेको छ। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै सरकारकी प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सहकारीको विषयमा विभिन्न कार्यदल बनाएर अनुसन्धान भइरहे पनि गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न आवश्यक नभएको बताइन्। उनले भनिन्, सहकारी ठगीको विषय संसदमा उठिरहेको छ। गृहमन्त्रीलाई जोडेर प्रमुख प्रतिपक्षी दलले उठाइराखेको छ। यसबारे प्रधानमन्त्रीले संसदमा जवाब दिइसक्नु भएको छ। सैद्धान्तिक रूपमा संसदीय समिति हुँदै हुँदैन भन्ने कुरा होइन, कुनै पनि इस्युमा बन्न सक्छ, तर संसदीय समिति बनाएर छानबिन गर्नुपर्ने आवश्यक सरकारले देखेको छैन। सहकारीको विषयमा विभिन्न कार्यदल बनाएर अनुसन्धान पनि भइरहेका छन्। यही सरकार गठन भएपछि हामीले हाई प्रोफाइलका व्यक्ति भनेर कसैलाई छाडेका छैनौँ, सजाय पाएका छन्। यदि गल्ती कमजोरी ठहरियो भने राजनैतिक आग्रहको आधारमा उठाइरहनुहुन्न भन्ने सरकारको धारणा हो। प्रधानमन्त्रीको जवाबपछि प्रतिपक्षले प्रमाण छ भने पनि अहिले त्यसैलाई आधार बनाएर छानबिन समिति बनाउनुपर्छ भन्ने छैन। उनले अनुसन्धानको क्रममा भोलिका दिनमा यथेष्ट प्रमाण आइपुगे जोसुकै भए पनि कानुनी दायरामा आउनुपर्ने बताइन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले चौधरी परिवारसँग बयान लिएर अनुसन्धान अगाडि बढाइरहेका बेला काठमाडौँ महानगरपालिका 3 स्थित बाँसबारी छालाजुत्ता कारखानाको 10 रोपनी जग्गा सरकारको नाममा फिर्ता ल्याइएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले बाँसबारी छालाजुत्ता कारखाना अन्तर्गत च्याम्पियन फुटवेयरको नाममा दर्ता भएको 10 रोपनी जग्गा सरकारको नाममा फिर्ता भएको जनाएको छ। त्यसबारे मन्त्रालयले शुक्रबार पत्रकार सम्मेलन गरेर जानकारी दिएको हो। जग्गा फिर्ता भएपछि अब चौधरी परिवारमाथि कस्तो कारबाही होला भन्ने चासो बढेको छ। हाजिरी जवानीमा रिहा भएका पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा केही दिन अस्पतालमै रहने भएका छन्। स्वास्थ्य अवस्थाका कारण चिकित्सकको सल्लाह अनुसार अझै केही दिन अस्पतालमै राखिने पारिवारिक स्रोतले बतायो। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँको सहमतिमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई हाजिरी जवानीमा छोड्ने निर्णय गरेको थियो। उनलाई इलेक्ट्रिक चुरोट भेपमा लुकाएर ल्याएको सुनबारे अनुसन्धान गर्न प्रहरीले चैत 5 मा उनलाई रूपन्देहीबाट पक्राउ गरी काठमाडौँ ल्याइएको थियो। सीआईबीका अनुसन्धान अधिकृतहरूले 2 दिन लगातार महराको बयान लिएका थिए। स्वास्थ्यका कारण नर्विक अस्पतालमा भर्ना भएका महरालाई ब्युरोका अनुसन्धान अधिकृतहरूले बुधबार र बिहिबार माइतीघर स्थित जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा ल्याएर बयान गराएका थिए। महराले 8 प्रकारका औषधि सेवन गर्दै आएका छन्। उनको घाँटीको टिबी र मस्तिष्कको नसामा समस्या छ। उद्योग मन्त्री दामोदर भण्डारीले वर्तमान सरकार लगानी मैत्री वातावरण बनाउन लागि परेको बताएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा उनले सरकार लगानी मैत्री वातावरण बनाउन द्रुत गतिमा आवश्यक कानुन संशोधनको तयारीमा जुटेको बताए। आगामी वैशाख 15 र 16 गते सरकारले लगानी सम्मेलनको आयोजना गरेको जानकारी गराउँदै मन्त्री भण्डारीले नेपालमा लगानी गर्न स्वदेशी तथा विदेशी व्यवसायीलाई आग्रह गरे। साना तथा मझौला उद्योगको प्रवर्धनमा सरकार अग्रसर भइरहेको जनाउँदै उनले रुग्ण अवस्थामा पुगेको उद्योग सञ्चालनका लागि अध्ययन गरिने बताए। उनले छिट्टै सरकारले वाणिज्य नीति समयानुकूल परिमार्जन गर्ने बताए। उद्योगी तथा व्यवसायका समस्या समाधानका लागि सरकार संवेदनशील रहेको उल्लेख गर्दै मन्त्री भण्डारीले निजी क्षेत्र समृद्ध नभएसम्म देशको अर्थतन्त्रमाथि उठ्न नसक्ने बताए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले मध्यपश्चिम र सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपति नियुक्ति प्रक्रिया नरोकिने बताएकी छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उनले मध्यपश्चिम र सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपति नियुक्ति प्रक्रिया नरोकिने बताइन्। बैठकमा नेकपा एमालेकी सांसद विद्या भट्टराईले दुई विश्वविद्यालयको उपकुलपति नियुक्ति प्रक्रिया रोकिएको भन्दै कसरी काम अगाडि बढिएको छ भनी मन्त्री श्रेष्ठसँग जवाब माग गरेकी थिइन्। सांसद भट्टराईको प्रश्नको जवाब दिँदै मन्त्री श्रेष्ठले विश्वविद्यालयको उपकुलपति छनौटको मापदण्ड कडा भएको आवाज आएकाले प्रक्रिया रोकिएको जानकारी दिइन्। उनले आफू सहकुलपतिको हैसियतले सर्च कमिटीमा पनि भएको स्पष्ट पारिन्। उनले अध्ययनमा बढी नम्बर दिनुपर्छ भनेर प्रधानमन्त्रीलाई आग्रह गरिएको भन्दै सोही अनुरूप अगाडि बढेर प्रक्रिया नरोकिने बताइन्। सर्लाहीका माछापालक किसानले शुक्रबार फुलजोर चोक स्थित पूर्व पश्चिम राजमार्गमा माछा फालेर प्रदर्शन गरेका छन्। बढाइएको विद्युत महसुल फिर्ता गरी पहिलेकै महसुल कायम गर्न माग राख्दै माछापालक किसानहरू प्रदर्शनमा उत्रेका हुन्। माछाको पक्री क्षेत्र मानिने ईश्वरपुर नगरपालिका र चन्द्रनगर गाउँपालिकाका किसानले फुलजोर चोकमा भेला भएर प्रदर्शन गरेका हुन्। उनीहरूले सडकमै माछा फालेर नाराबाजी गर्न थालेपछि केही बेर चक्काजाम समेत भएको थियो। अहिले बढाएको विद्युत महसुल अनुसार किसानलाई माछा पालन गर्न कठिनाई भएको ईश्वरपुर नगरपालिका 3 का रामनारायण सहनीले बताएका छन्। किसानलाई मार्ने गरी विद्युत महसुल बढाइएको छ। स्वाभाविकै महसुल कायम गरिएन भने पेसाबाट विस्थापित हुनुपर्ने अवस्था आउने सहनीले बताए। नेकपा एमाले जिल्ला कमिटी कास्कीको 11औं अधिवेशन शनिबारदेखि सुरु हुँदैछ। अधिवेशनको उद्घाटन पोखरा नयाँ बजार स्थित प्रदर्शनी केन्द्रमा पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नेछन्। एमाले कास्कीले शुक्रबार पत्रकार सम्मेलन गर्दै अधिवेशनको तयारी पूरा भएको जनाएको छ। अधिवेशनबाट 120 सदस्यीय जिल्ला कमिटी गठन हुनेछ। उक्त कमिटीले थप 21 जना मनोनित गरी 141 सदस्यीय जिल्ला कमिटी बन्ने एमाले कास्कीका अध्यक्ष मनबहादुर गुरुङले जानकारी दिए। अधिवेशनका लागि 935 प्रतिनिधि छनौट भएको अध्यक्ष गुरुङले बताए।
कमेडी च्याम्पियनका सञ्चालक तथा फिल्म निर्देशक विशाल भण्डारी सवारी दुर्घटनामा परेका छन्। उनी समेत दुईजनालाई प्रहरीले पक्राउ गरेर हिरासतमा राखेको छ। हिजो बिहान करिब 3 बजे भण्डारी सहितका 6 व्यक्तिहरू चढेको कार नगरकोटबाट फर्किने क्रममा जगातीमा विपरीत दिशाबाट आएको टिप्परसँग ठोकिएर दुर्घटनाग्रस्त भएको थियो। दुर्घटनामा कमेडियन सुशान्त बस्याल सहित 4 जना घाइते भएका छन्। सुशान्तको अवस्था केही गम्भीर रहेको प्रहरी स्रोतले बतायो। विशाल भण्डारी र पूजन अधिकारीलाई सामान्य चोट लागेको छ। घटना पश्चात प्रहरीले सवारी चालकबारे सोधखोज गरेको थियो। विशाल र पूजन मध्ये कसले गाडी चलाएको थियो भन्ने निष्कर्ष हुन नसकेपछि प्रहरीले दुवैलाई नियन्त्रणमा लिएको हो। गाडीको अगाडि सिटमा विशाल र पूजन थिए, तर उनीहरू दुवैले सवारी आफूले नचलाएको बताएका छन्। कारमा सवार भएकाहरूले मापसे गरेको पाइएको स्रोतले बतायो। हाल घटनाबारे अनुसन्धान भइरहेको प्रहरी स्रोतले जानकारी दिएको छ। थाइल्यान्डमा अल्पत्र परेका 13 नेपालीको उद्धार गरिएको छ। थाइल्यान्डमा अल्पत्र परेका 13 नेपालीको उद्धार गरी हिजो शुक्रबार नेपाल ल्याइएको हो। थाइल्यान्ड स्थित नेपाली राजदूतावास बैंककले एक विज्ञप्ति जारी गर्दै थाइल्यान्ड र म्यानमार सीमा नजिक म्यानमारको म्यामाडीमा विगत लामो समयदेखि समस्यामा परेका 13 नेपाली नागरिकलाई थाई परराष्ट्र मन्त्रालय, थाई इमिग्रेसन ब्युरो र नेपाली राजदूतावासको समन्वयमा उद्धार गरेको जनाएको छ। कास्कीको मादी गाउँपालिका एक सिक्लेसमा मृत फेला परेका रामबहादुर तामाङको हत्यामा संलग्न 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। सिन्धुपाल्चोकको जुगल गाउँपालिका 3 गुम्दाका तामाङको हत्यामा संलग्न श्रीमती सहित 4 जनालाई कास्की प्रहरीले शुक्रबार सार्वजनिक गरेको हो। चैत 1 गते मादी गाउँपालिका सिक्लेसबाट टाउकोमा चोटपटक लागेको अवस्थामा तामाङको शव भेटिएको थियो। प्रहरीको अनुसन्धानपछि घटनामा मृतककी श्रीमती कान्छी लामा तामाङ सहित 4 जनाको संलग्नता देखिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी डीएसपी श्रवण कुमार विकका अनुसार कान्छी लामा, धन लामा र दुई किशोरहरूलाई पक्राउ गरिएको छ। उनीहरूमाथि कर्तव्य ज्यान सम्बन्धी मुद्दामा जिल्ला अदालत कास्कीबाट म्याद थप गरी अनुसन्धान भइरहेको छ। रामबहादुर र कान्छी लामा 5-6 वर्षदेखि छुट्टा छुट्टै बस्दै आएका थिए। पतिले अर्की ल्याएपछि कान्छी तामाङले बहुविवाहको मुद्दा लिएर अदालत गएकी थिइन्। अदालतको आदेशअनुसार कैद सजाय पाएका रामबहादुर कैद भुक्तानी गरी निस्केसँगै श्रीमतीले मार्ने योजना बनाएको अनुसन्धानको क्रम खुलेको छ। पक्राउ परेका धन लामा भने पत्नी कान्छी लामाको प्रेमी रहेको बताइएको छ। 5 वर्ष अघि नै रामबहादुरसँग चिनजानमा रहेका धन लामासँगै हाइड्रो पावरमा एक्सकाभेटर सहचालकको रूपमा काम गर्थे। उनीहरूबीच विवाद पनि रहेको थियो। रामबहादुरकी पत्नी कान्छी लामाले पन्छाउनु पर्यो, पैसा दिन्छु भनेपछि धनसहितका 3 जना रामबहादुरसँगै पोखरा आएको प्रहरी बताउँछन्। गत फागुन अन्तिम हप्तामा घरमा गई बुबा आमासँग भेट गरी रामबहादुर सिन्धुपाल्चोकको मेलम्ची हाइड्रो पावरमा काम गर्न जान्छु भनी निस्किएको देखिन्छ। त्यसपछि उनी फागुन 30 गते राति काठमाडौँमा अन्य साथीहरूसँग सिक्लेसमा रहेको हाइड्रो पावरतर्फ लागेको पाइएको छ। विकले भने सिक्लेस स्थित रहेको हाइड्रो पावरमा काम गर्न जाने क्रममा चैत 1 गते बाटोमा रामबहादुरलाई धन लामा सहित 3 जनाले हत्या गरेका हुन्। टाउकोमा ढुङ्गा प्रहार गरी हत्या गरेपछि उनीहरूले सबलाई सडकदेखि 30 मिटर तल भिरमा फालिदिएका थिए। हत्या गरेपछि धन लामाले मृतकको श्रीमतीलाई फोन गरेर जानकारी दिएको प्रहरी अनुसन्धानबाट देखिएको छ। अमेरिकामा शल्य चिकित्सकहरूले सुँगुरको मृगौला मानिसमा प्रत्यारोपण गरेका छन्। अमेरिकाको म्यासाचुसेट्स जेनरल अस्पतालका चिकित्सकले आनुवंशिक रूपमा सुधार गरिएको सुँगुरको मृगौला 62 वर्षका बिरामीमा प्रत्यारोपण गरेको बीबीसीले जनाएको छ। जीवित मानिसमा सुँगुरको मृगौला प्रत्यारोपण गरेको संसारमा यो पहिलो पटक हो। यसअघि गएको भदौमा अमेरिकाका न्युयोर्क युनिभर्सिटीका अनुसन्धानकर्ताले ब्रेन डेथ अर्थात् दिमागको मृत्यु भएर शारीरिक प्रतिक्रिया मात्रै बाँकी रहेको अवस्थाका एक व्यक्तिमा सुँगुरको मृगौला प्रत्यारोपण गरेर अध्ययन गरेका थिए। यसपटक सुँगुरको मृगौला प्रत्यारोपण गरिएका बिरामीमा नयाँ मृगौलाले पिसाब उत्पादन गर्न थालेको र बिरामी केही दिनमै अस्पतालबाट डिस्चार्ज हुने अस्पतालका अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यदि आनुवंशिक रूपमा सुधार गरिएका जनावरबाट निकालिएको मृगौला ठूलो मात्रामा प्रत्यारोपण गर्न सकिएमा डायलासिसको चलन नै सकिन सक्ने अस्पतालले दावी गरेको छ। नचिनेको व्यक्तिसँग एकैछिनको चिनजानको भरमा एक महिला ठगिन पुगेकी छन्। काठमाडौँबाट पोखरा जाने क्रममा बसमा भएको भेटमा ती महिलालाई बिहे गरी भारतमा बेच्ने प्रयास भएको छ। उनी भारत पुगे पनि बेचिनेबाट भने जोगिएकी छन्। नवलपुरको कावासेती घर भएका दुर्गाबहादुर पौडेल छेत्रीको विश्वासमा पर्दा ती महिला ठगीमा परेकी हुन्। प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोका अनुसार ती महिला काठमाडौँबाट साथी भेट्न पोखरा जाने क्रममा सँगै बसको सिटमा पौडेल भेटिएका थिए। यात्राकै क्रममा उनीहरूबीच कुरा हुँदै जाँदा प्रलोभनमा पारी विवाह गरेर महिलालाई बिक्रीको प्रयास गरेको पाइएको छ। पीडित महिलाको बहिनी बिरामी रहेको अवस्थाको फाइदा उठाएको देखिएको छ। पीडितको 6 लाख रुपियाँ सहित छेत्रीले ठगेका छन्। ब्युरोका प्रहरी उपरीक्षक गौतम मिश्रका अनुसार छेत्रीले सुरुमा आफू अविवाहित रहेको, तिमी मलाई मन पर्यो, म तिम्रो बहिनीको उपचारका लागि पूर्ण सहयोग गर्छु, मृगौलाको उपचार गर्ने डाक्टर चिनेको छु भनी बुटवल पुर्याएर बिहे गरी बेचबिखनको प्रयास गरेको पाइएको हो। दोलखाको गौरीशङ्कर गाउँपालिका 5 सुरीमा ट्र्याक्टर दुर्घटना हुँदा दुईजनाको घटनास्थलमै मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। मृत्यु हुनेमा ट्र्याक्टर चालक गौरीशङ्कर 5 तिनीखोको 23 वर्षीय बुद्धिवीर तामाङ र गौरीशङ्कर 5 भोर्लेका 43 वर्षीय अमृत तामाङ रहेका छन्। दुर्घटनामा परी घाइते भएका भोर्लेकै 19 वर्षीय पेम्बा तामाङलाई उपचारका लागि सिङ्गटी ल्याइएको छ। गौरीशङ्कर गाउँपालिका सुरीको तिनीखो भन्ने ठाउँबाट सिङ्गटी बजारतर्फ आउँदै गरेको नम्बर नखुलेको ट्र्याक्टर स्थानीय ठुलो चौतारा नजिक दुर्घटना भएको गौरीशङ्कर गाउँपालिका 5 का वडाध्यक्ष सुन्दर खड्काले जानकारी दिए।
अमेरिकाको न्याय मन्त्रालय र 15वटा राज्य सरकारले विश्वकै ठूलो स्मार्टफोन उत्पादक कम्पनी एप्पलमाथि मुद्दा दायर गरेका छन्। अमेरिकी स्मार्टफोन बजारमा साना प्रतिस्पर्धीलाई पछि धकेल्न र मूल्य बढाउन खोजेको आरोप लगाउँदै अमेरिकी सरकारले एप्पल विरुद्ध दर्ता गरेको बीबीसीले जनाएको छ। एकाधिकार जमाउन खोजेको विरुद्ध भनिएको मुद्दालाई ठूला प्रविधि कम्पनीहरूमाथि अमेरिकी सरकारको नियमन प्रयासको निरन्तरता भनिएको छ। अमेरिकी सरकारले यसअघि फेसबुक, गुगल, अमेजन लगायतका कम्पनीमाथि बजारमा प्रभाव पारेको लगायतको आरोपमा मुद्दा लगाउनको साथै जरिवाना गरेको थियो। झन्डै 27 खर्ब अमेरिकी डलर बजार मूल्य रहेको एप्पलको सेयरमा सरकारको मुद्दाले झन्डै 4%को गिरावट आएको छ। आठौं संस्करणको राष्ट्रिय भलिबल च्याम्पियनसिपको उपाधिका लागि पुरुषतर्फ त्रिभुवन आर्मी क्लब र साबिक विजेता हेल्प नेपाल खेल्ने भएका छन्। हिजो भएको पहिलो सेमी फाइनलमा गण्डकी प्रदेशलाई 3-0को सोझो सेटमा हराउँदै हेल्प नेपाल फाइनल पुग्यो। महिलातर्फ सशस्त्र प्रहरी बलको एपिएफ क्लब तेस्रो भएको छ। हिजो भएको खेलमा न्यू डायमन्ड महिला टोलीलाई 3-1को सेटमा हराउँदै एपिएफ तेस्रो भएको हो। महिलातर्फको उपाधिका लागि आज विभागीय क्लब नेपाल पुलिस र एभरेस्ट भलिबल क्लब बुटवलबीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको विजेताले 5 लाख, उपविजेताले 2 लाख र तेस्रो हुने टोलीले 1,25,000 रुपियाँ पाउनेछन्। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।